परराष्ट्र मन्त्री साउद कतार प्रस्थान, जोशीको रिहाईका लागि पहल गर्ने। भ्रष्टाचार नियन्त्रणका लागि सरकार दृढतापूर्वक अघि बढिरहेको छ, प्रधानमन्त्री प्रचण्डको उद्घोष। पोखरा र लुम्बिनी विमानस्थल सञ्चालन गर्न सरकारले बेवास्ता गर्यो, ओलीको आरोप। विप्लवमाथि पक्राउ पूर्जी जारी हुनुमा प्रधानमन्त्रीको निजी सचिवालयको दोषी रहेको बिडारीको आरोप। सबैभन्दा ठूलो मिटर ब्याजी बैंक हुन्, शेखर कोइरालाको आरोप। तिरपालमै बसेका 32 भूकम्प पीडितको मृत्यु। कोप 28मा सहभागी भएर स्वदेश फर्किए वनमन्त्री डाक्टर महतो। यसपटक सम्मेलन उपलब्धिमूलक भएको दावी। भारतलाई मन्त्री किराँतीको आग्रह, गौतम बुद्ध विमानस्थलका हवाई रूटमा पुनर्विचार गर। पोखरामा आफ्नै साथीको अश्लील भिडियो बनाएर ब्ल्याकमेल। इराकको एक भवनमा आगलागी हुँदा 14 जनाको मृत्यु। गाजामा युद्ध विराम रोक्न परराष्ट्र संघको सुरक्षा परिषदमा पेश भएको प्रस्तावमा अमेरिकाको भेटो लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। परराष्ट्र मन्त्री साउद कतार प्रस्थान, जोशीको रिहाईका लागि पहल गर्ने। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। परराष्ट्र मन्त्री एनपी साउद आज कतार प्रस्थान गरेका छन्। कतारको दोहामा सुरु हुने 21औं दोहा फोरममा सहभागी हुन आज मन्त्री साउद त्यसतर्फ प्रस्थान गरिएको उनको निजी सचिवालयले जनाएको छ। उनले भोलिदेखि सुरु हुने दोहा फोरममा सहभागिता जनाउनुका साथै इजरायलको हामास बन्दी बनाइएका विपिन जोशीको रिहाईका लागि पहल गर्ने बताइएको छ। मन्त्री साउदले कतारका विदेश राज्य मन्त्री सुल्तान बिन साउद अल मुखरीसँग भेटेर जोशी रिहाईका लागि पहल गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। कतार जानु अघि मन्त्री साउदले नेपालका लागि कतारका राजदूत मिसाल मोहम्मद अल अन्सरीलाई मन्त्रालयमा बोलाएर छलफल गरेका थिए। मंसिर 19 गते भएको भेटघाटमा मन्त्री साउदले हामासको कब्जामा रहेका जोशीलाई रिहाईका लागि पहल गरिदिन आग्रह गरेका छन्। उनले आफू कतार भएका बेला यस विषयमा कुराकानी गर्ने र यसका लागि सबै व्यवस्था मिलाउन आग्रह गरेका थिए। त्यसअघि मंसिर 8 गते कतारका विदेश राज्य मन्त्री अल मुखरी र मन्त्री साउदबीच भेटवार्ता भएको थियो। नेपाल भ्रमणमा आएका मुखरीसँग उनले मन्त्रालयमा भेटघाट गर्दै जोशीको रिहाईका विषयमा कुराकानी गरेका थिए। त्यसपछि उनले मंसिर 13 गते कञ्चनपुरको महेन्द्रनगरमा पुगेर विपिन जोशीका आमा बाबुलाई भेटेका थिए। उनले विपिनका आमा बाबुलाई आफू कतार जान लागेको र त्यहाँ पुगेर जोशीको रिहाईका लागि पहल गर्ने आश्वासन दिएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकार भ्रष्टाचार नियन्त्रणका लागि थप दृढतापूर्वक अघि बढेको बताएका छन्। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको उपलक्ष्यमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले भ्रष्टाचार नियन्त्रणका लागि सरकारले राज्यका सबै अङ्गलाई कानून बमोजिम परिचालन गरिरहेको र आगामी दिनमा पनि थप सशक्त कदम चाल्ने बताएका हुन्। भ्रष्टाचारको कारण पहिचान गरी त्यसको निवारणका लागि सरकार लागि परेको उनले बताएका छन्। उनले यो बीचमा भ्रष्टाचार विरोधी अभियानले केही सफलता हासिल गरेको पनि बताएका छन्। साथै यो बीचमा केही आशाका अनुभूतिहरू पनि पाएको उनको दावी छ। आगामी दिनमा भ्रष्टाचार नियन्त्रणका लागि थप प्रभावकारी कदम चाल्नु पनि जिम्मेवारी रहेको उनले स्मरण गराएका छन्। साथै आफूले प्रधानमन्त्रीको जिम्मेवारी पाएदेखि नै सुशासन, सामाजिक न्याय र समृद्धिलाई लक्ष्य बनाई अगाडि बढिरहेको बताएका छन्। सुशासन, सामाजिक न्याय र समृद्धिका पक्षमा अगाडि बढ्दा विविध अवरोध खेप्न परेको समेत उनले स्मरण गरेका छन्। मैले यो पटक प्रधानमन्त्रीको जिम्मेवारीसँगै मुख्य रूपमा सुशासन, सामाजिक न्याय र समृद्धिलाई लक्ष्य बनाएर केही काम सुरु गर्दै जाँदा विविध जटिलताको सामना गर्नु पर्यो उनले भनेका छन्। मान्छेहरूले सजिलै भने गरे जस्तो, उपदेश दिने गरे जस्तो सजिलो छैन। यसका निम्ति हामीले दीर्घकालीन रणनैतिक सोचको विकास गर्न हाम्रा शिक्षा नीतिमा, हाम्रो सांस्कृतिक नीतिमा र तत्काल कारबाही प्रक्रियालाई प्रभावकारी बनाउन त्यसको निम्ति आवश्यक ऐन कानून र तिनको कार्यान्वयनमा जोड दिनु पनि आवश्यकता छ उनको भनाइरहेको छ।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पोखरा र लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न सरकारले व्यवस्था गरेको बताएका छन्। आज मध्य पहाडी पुष्पलाल लोकमार्ग अभियानको क्रममा गोर्खामा आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले चीनलाई पर्यटक ल्याउन आग्रह गर्ने हो भने पनि वार्षिक 5 देखि 10 लाख पर्यटक ल्याउन सक्ने भएकाले सरकारले विमानस्थल सञ्चालनमा जोड दिनुपर्ने बताएका छन्। उनले सरकारले सार्वभौम सत्ता, स्वाधीनताको र स्वतन्त्रताको उपयोग गर्ने हुती राख्नुपर्ने बताएका छन्। लिम्पियाधुरा, लिपुलेक, कालापानीको प्रश्न उच्च स्तरका भ्रमणको क्रममा राख्न नसक्ने कुरा देशप्रतिको बेइमानी भएको उनले बताएका छन्। अध्यक्ष ओलीले विकासमा कुनै पनि नेपाली भूभाग पछि पर्नु नहुनेमा जोड दिएका छन्। नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता रामनारायण बिडारीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निजी सचिवालय सक्रिय हुन नसकेको टिप्पणी गरेका छन्। उनले एक अन्तर्वार्तामा भनेका छन्, प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार सफल हुन नसक्नुमा सचिवालयको कमजोरी रहेको बताएका हुन्। उनले नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव लगायतका नेतामाथि पक्राउ पूर्जी जारी हुनु समेत प्रधानमन्त्रीको निजी सचिवालयको निष्क्रियताले सहयोग गरेको टिप्पणी गरेका छन्। साथै गठबन्धनमा चलेको सरकार एकदम पुरानो भ्रष्ट कर्मचारी तन्त्र, मन्त्री परिषद बैठक चल्दा विज्ञ मानिस नहुनु लगायतका कारणले पनि प्रचण्ड नेतृत्वको सरकार सफल हुन नसकेको उनको भनाइ छ। अदालत सरकारको मातहतमा नहुने र प्रधानमन्त्री वा सरकारले गरेको निर्णय सबै अदालतले नमान्ने उनको भनाइ छ। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार अदालत स्वतन्त्र हुने उनको भनाइ छ। विप्लवलाई अदालतबाट पक्राउ पूर्जी जारी हुनुमा महान्यायाधिवक्ताको कार्यालय, मन्त्री परिषद र प्रधानमन्त्रीको निजी सचिवालय दोषी रहेको उनको आरोप छ। मुद्दा फिर्ता लिने वा कानून बनाएर अदालतलाई कानून बमोजिमको काम गर्नलाई बाध्य पार्नु पर्नेमा दुवै नगरेपछि मुद्दाका सन्दर्भमा अदालतले पक्राउ पूर्जी जारी गर्नुलाई अन्यथा मान्न नसकिने उनको भनाइ छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले ब्याङ्कहरू मिटर ब्याजी भएको आरोप लगाएका छन्। चितवन काठमाडौँ प्रजातान्त्रिक कार्यक्रमलाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै नेता कोइरालाले सबैभन्दा ठूलो मिटर ब्याजी ब्याङ्कहरू भएको बताएका हुन्। उनले भने, ब्याङ्कर्सहरू मसँग अलिकति रिसाउनु पनि भएको छ, मैले त भन्ने गर्छु आजकल सबैभन्दा ठूलो मिटर ब्याजी त ब्याङ्कहरू भए। देश आर्थिक रूपले अप्ठ्यारो परिस्थितिमा रहेको तर त्यसबाट ब्याङ्क प्रभावित भएको नदेखिएको उनले बताएका छन्। सबै चिज अप्ठ्यारो परिस्थितिबाट गइरहेको छ। आर्थिक कुरा गर्दाखेरि डाक्टर कोइरालाले भने, तर ब्याङ्क फस्टाइरहेको छ, बोनस बाँडिरहेको छ, कसरी हुन्छ यो प्रश्न गरेका छन्। सरकारले कृषिमा 5% ऋण दिने निर्णय गरे पनि ब्याङ्कहरूले नदिने गरेको आरोप उनले लगाएका छन्। तपाईहरू जान्नुहोस्, सिन्जान्छ भने दिलाइहाल्छ ब्याङ्कले, नत्र दिँदैन। उनले भने, 10-20 लाख 50 लाख लोन लिन जानुहोस्, दिँदैन ब्याङ्कले, तर एउटा अरबपतिले म कृषिमा लगानी गर्छु भनेर गयो भने तुरुन्तै दिन्छ उनले भनेका छन्। चितवनमा कांग्रेसको अवस्था खस्किँदै गएको भन्दै उनले चिन्ता व्यक्त गरेका छन्। टोलमै कांग्रेस कांग्रेस बेच बोलचाल सीमित हुन छाडेको उनले बताएका छन्। व्यक्तिवादी चरित्र यत्रो धेरै हाबी भएको छ। चितवनमा एक अर्कालाई स्वीकार नै नगर्ने हिसाबले अगाडि बढिरहेको छ। त्यो क्षेत्रको कुरा नगरौं, त्यो पालिकाको कुरा नगरौं, ओडाको कुरा नगरौं, टोलमा त्यो समस्या आइसकेका छ, एक अर्कामा बोलचाल छैन उनको भनाइ छ। यसो हुनुमा केन्द्रबाट आफूहरूको गल्ती भएको उनले बताएका छन्। हाम्रो कमी कमजोरीको कारण आज चितवन नेपाली कांग्रेसको हातबाट गइरहेको अवस्था छ, शेखर कोइरालाको भनाइरहेको छ। सरकारले समयमै अस्थायी टहरा निर्माण गर्ने रकम नदिँदा कार्तिक 18 यता तिरपालमै बसेका 32 भूकम्प पीडितको मृत्यु भएको छ। प्रहरीको तथ्याङ्क अनुसार बिहिबारसम्म जाजरकोटमा 27 र रुकुम पश्चिममा 5 जनाले ज्यान गुमाएका छन्। चिसो बढ्दै गएकाले यो संख्या बढ्न सक्ने सम्भावना छ। कार्तिक 17 गते राति जाजरकोटको बारकोट गाउँपालिका 1 रमी डाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पबाट जाजरकोट र रुकुम पश्चिममा 154 जनाको ज्यान गएको थियो। यसरी ज्यान गुमाउनेमा जाजरकोटका 101 र रुकुम पश्चिमका 53 जना छन्। भूकम्पले घर भत्काएपछि पीडित बारीमा तिरपल टाँगेर बसिरहेका छन्। सरकारले समयमै अस्थायी टहरा बनाउने रकम निकासा नदिँदा र अस्थायी टहराको डिजाइन नपाउँदा उनीहरूको तिरपाल मुनिको बास लम्बिने भएको छ। कर्णाली प्रदेश प्रहरी कार्यालयका अनुसार तिरपाल मुनि बसेका जाजरकोटको कुसे गाउँपालिकामा 8, छेडाघाट नगरपालिका 6, नलघाट नगरपालिकामा 4, चुनीचाँदे गाउँपालिकामा 4, भेरी नगरपालिकामा 2 र बारेकोट गाउँपालिकामा 3 जनाको ज्यान गएको छ। यस्तै रुकुम पश्चिमको 8 बिस्कुट नगरपालिकामा 3 जना, बाफीकोट गाउँपालिका र सानीभेरी नगरपालिकामा 1-1 जनाको चिसोले मृत्यु भएको हो।
वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघीय सम्मेलन कोप 28 नेपालको लागि उपलब्धिमूलक भएको स्पष्ट पारेका छन्। सम्मेलनमा नेपालको बारेमा चर्चा भएको पनि मन्त्री महतोको भनाइ छ। कोप 28मा सहभागी भएर मन्त्री आज स्वदेश फर्के लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँगको संक्षिप्त कुराकानीमा यस्तो बताएका हुन्। मन्त्री महतोले सम्मेलनमा नेपालको सरकारी तथा गैर सरकारी प्रतिनिधिहरूको एकै स्वर रहेकाले यसपटक नेपालले आफ्ना एजेन्डा जोरदार रूपमा उठाएको बताएका छन्। उनले भने, यसपटक पनि वान डोर विन्डोज सिस्टमबाट प्रस्तुत भएका थियौं। मन्त्री महतोले कोप 28 को पूर्व सन्ध्यामा संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले नेपाल भ्रमण गरेको र नेपाललाई उच्च प्राथमिकतामा राखेकाले यसपटक सम्मेलनमा नेपाललाई प्राथमिकतामा राखिएको बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले गौतम बुद्ध विमानस्थलको हवाई रूटमा पुनर्विचार गर्न भारतलाई आग्रह गरेका छन्। भारतीय दूतावासले बुद्ध जन्मस्थल लुम्बिनीमा आयोजना गरेको भारत नेपाल सांस्कृतिक उत्सवलाई सम्बोधन गर्दै मन्त्री किराँतीले लामो समयदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको हवाई रूटका विषयमा भारत सकारात्मक नभएको संकेत गर्दै हवाई रूटमा पुनर्विचार गर्न आग्रह गरेका हुन्। नेपालको समृद्धिमा महत्वपूर्ण भूमिका खेल्ने हवाई रूटका सन्दर्भमा महामहिम राजदूत मार्फत फेरि नेपाली जनताको तर्फबाट आग्रह गर्दछु, पुनर्विचार गरियोस्, सम्बन्धित निकायमा पुगोस्, हाम्रो अपेक्षा छ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव समेत सहभागी कार्यक्रममा मन्त्री किराँतीले भने। मन्त्री किराँतीले नेपाल दुई ठूला छिमेकी देश भारत र चीन बीचको पक्की पुल बन्न चाहेको पनि बताएका छन्। भारतसँग नेपालको सम्बन्ध राम र सीताको पालादेखि जोडिएको उल्लेख गर्दै उनले सांस्कृतिक रूपमा नेपाल र भारत एकाअर्का बीच इतिहासदेखि नै जोडिएको बताएका छन्। यो देश गौतम बुद्ध र सगरमाथाको हो, यो देश सीताको पनि हो, भिडकुटीको पनि हो। हाम्रो चेली भिडकुटी चीनतर्फ गइन्, सीता छिमेकी भारततर्फ गइन्, त्यसैले हाम्रो सम्बन्ध आजको होइन, इतिहासदेखि हो, मन्त्री किराँतीले भने। भारतको काशी नपुग्दा नेपालीहरूको तीर्थयात्रा अधुरो र भारतीयहरू पशुपतिनाथ र मुक्तिनाथ नआउँदा अधुरो हुने मन्त्री किराँतीले बताएका छन्। मन्त्री किराँतीले जलवायु परिवर्तन विश्वको साझा चुनौती बनेकाले हिमालय क्षेत्रमा देखा परेको पर्यावरणीय संकट जोगाउनतर्फ भारत सरकारले सहयोग गर्नुपर्ने खाँचो पनि औंलाएका छन्। उनले भारतीय सेनामा कार्यरत नेपाली सेनाका कारणले सम्बन्ध चिनी र पानी जस्तै गुलियो रहेको समेत बताएका छन्। उमेर 16 वर्ष, किशोरीको पनि एउटै उमेर, एउटै कक्षा। आफ्नै साथीले नक्कली फेसबुक आईडी बनाएर नक्कली अश्लील भिडियो बनाउन थाले। बेला बेलामा किशोरीको फोटो र भिडियो पठाएर फेसबुकमा पोस्ट गर्ने धम्की पनि दिए। पोखरा 27 बस्ने किशोरले फेक आईडीबाट गरेको हरकतको उजुरी प्रहरीसम्म पुग्यो। प्रहरीले अनुसन्धान गर्दै गयो। अन्त्यमा किशोर पक्राउ परे। उनले किशोरीको तस्बिर र भिडियो उनका आफन्तलाई पठाइदिने भन्दै ब्ल्याकमेल गरेका थिए। बेइज्जत गरिदिन्छु भनेपछि मानसिक यातना बढ्यो। किशोरीले परिवारलाई जानकारी गराएपछि घटना प्रहरी कार्यालयसम्म पुग्यो। प्रहरीले दुई थान मोबाइलसहित किशोरलाई पक्राउ गरेको छ। विद्युतीय कारबार ऐन कसुर अन्तर्गत साइबर अपराध मुद्दामा उनलाई जिल्ला अदालतबाट 5 दिन म्याद थप गरी अनुसन्धान थालिएको डीएसपी श्रावण कुमार विकले जानकारी दिए। चितवन जिल्लाका दुध उत्पादक किसानले दुध बिक्री बापतको 22 करोड रुपैयाँ रकम पाउन सकेका छैन। त्यहाँ रहेका 115 दुध उत्पादक सहकारीले सो रकम भुक्तानी पाउन नसक्दा किसानले समेत दुधको मूल्य पाउन सकेका छैनन्। असोजदेखिको भुक्तानी रकम नपाउँदा किसान चिन्तित बनेको जिल्ला दुध उत्पादक सहकारी संघका अध्यक्ष किशोर बगालेले बताएका छन्। उनले भने, दुध विकास संस्था र निजी दुध उत्पादक कम्पनीले दुध लगे बापतका रकम अहिलेसम्म नदिँदा किसानलाई समस्या भएको छ। हरेक 15-15 दिनमा दुधको भुक्तानी पाउनुपर्ने भए पनि लामो समयसम्म दुधको भुक्तानी नपाउँदा दुध उत्पादक किसानले पशुलाई आहार खुवाउन समेत कठिन बन्दै गएको उनको भनाइ छ। दुध विकास बोर्डसँग त्यहाँका किसानले 11 करोड रुपैयाँ, पोखरामा रहेको सुजल डेरी उद्योगले 2 करोड र अन्य निजी डेरी कम्पनीको गरेर 22 करोड रुपैयाँ बाँकी रहेको छ। त्यहाँ दैनिक 3,50,000 लिटर दुध उत्पादन हुँदै आएको बगालेले बताएका छन्। अहिले दुध खपत हुन कठिन भएको छ, तर जेनतेन गइरहेको छ। उनले भने, त्यहाँ उत्पादित दुध मध्ये 1,50,000 लिटर जिल्ला बाहिर जाने गरेको छ। अन्य दुध जिल्लामै खपत हुने गरेको उनले जानकारी दिएका छन्। किसानले भुक्तानी नपाउँदा समस्या भएको छ। अन्य जिल्लामा मिल्क होलिडे बनाउन थाले, यहाँ अहिले नै त्यस्तो नहोला भन्नेमा छौं, बगाले भने। उत्पादित दुध बिक्री गर्न कठिन हुने गरेको उनले बताएका छन्। अघिल्लो वर्षको तुलनामा यस वर्ष यो समयमा कम दुध बिक्री भएको उनले जानकारी दिएका छन्।
इराकको अर्ध सोहित कुर्दिस्तान क्षेत्रमा एबिल प्रान्तको सोरान सहर स्थित एक आवासीय भवनमा आगलागी हुँदा 14 जनाको मृत्यु र 18 जना घाइते भएका छन्। सोरान स्वास्थ्य विभागले विज्ञप्तिमा भनेको छ, सबैभन्दा पहिला भवनको तेस्रो र चौथो तलामा आगो लागेको थियो। ती तलामा विश्वविद्यालयका छात्र र शिक्षक बस्छन्। त्यसपछि आगो सम्पूर्ण 5 तले भवनमा फैलियो। प्रारम्भिक अनुसन्धानबाट विद्युतीय सर्ट हुँदा आगो लागेको अनुमान गरिएको विज्ञप्तिमा उल्लेख छ। सिभिल डिफेन्स टिम र दमकलहरूले आगो निभाएका छन्। गाजा क्षेत्रमा भइरहेको युद्ध रोक्न संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदमा पेश भएको प्रस्तावमा अमेरिकाले भिटो प्रयोग गरेको छ, जसका कारण यो प्रस्ताव पारित हुन नसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सुरक्षा परिषदको हिजो भएको आपतकालीन बैठकमा युएईले गाजामा तत्काल एक मानवीय युद्ध विराम लागू गर्न माग गर्दै प्रस्ताव पेश गरेको थियो। यो प्रस्तावमा 13 सदस्य देशले समर्थन गर्दै मत दिएका थिए भने अमेरिकाले भिटो प्रयोग गरेको खबरमा उल्लेख छ। बेलायत भने मतदानमा सहभागी नै भएन। अमेरिकाले तत्काल युद्धविराम गर्नु समस्याको समाधान नभएको प्रतिक्रिया दिएको छ। बैठकमा महासचिव एन्टोनियो गुटेरेसले लागू गरेको धारा 79 बारे छलफल भएको थियो। इजरायलले गाजा क्षेत्रमा युद्ध बढाएपछि त्यहाँका हजारौं नागरिकले संयुक्त राष्ट्रसंघको विद्यालयमा शरण लिने प्रयास गरेका छन्। इजरायल र प्यालेस्टाइनहरूको विद्रोही समूह हामास बीच भइरहेको युद्धमा परेर 17,000 भन्दा धेरैको ज्यान गइसकेको अनुमान गरिएको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।